हेलो गाइज, आज चाहिँ काठमाडौँदेखि बिराटनगरको यात्रा। अहिले चाहिँ हामी यता हाकु खोला बालुवाखानी छेउ हैन, हाकु पुलमा छौँ। धोबी खोला हाकु पुल पनि भन्छ हो त्यो। अब यहाँबाट हामी चक्रपथ हुँदै।
हेलो हजुर, नमस्कार सेवा। अहिले हामी धोबी खोलाको हाकु पुलबाट बालुवाखानीको भद्र पेट्रोल पम्पमा पेट्रोल भर्दै।
थिच्ने होइन, राम्ररी सिन आउने गरी।
अब मेन चाबेल चोकको मेन
चक्रपथ हुँदै।
कहिलेकाहीँ हाड बिनाको जिब्रो चिप्लिन्छ होइन त साथीहरू? नभन्दा अहिले चाबेल चोक, यस पश्चात हामी मित्र पार्क हुँदै गौशाला चोक।
ठुलो चोकमा अलिकति लामो, सानो चोकमा अलिकति सानो क्या।
हाम्रो राइडको रफ्तार हदै भनेको सिटीमा 40 टु 50 हुन्छ भने एकान्त हाइवेमा 70 देखि 80 जस कछुवाको तालमा हुनेछ। अबको लामो यात्रा तय गर्नुभन्दा अगाडि धुलिखेलको मुख्य सडक खण्डमा रहेको तीमध्ये एउटा खाजाघरमा हामीले खाजापानी गऱ्यौँ। जाँदै गर्दाखेरि लास्ट चेक पोइन्टमा मामाको चेकिङ, कागजपत्र देखाएर हामी त्यहाँबाट आफ्नो यात्रामा अगाडि बढ्दै ठाउँ ठाउँमा गाडीलाई उछिन्न अलिक सकस नै परेको थियो।
उहाँसम्म।
पुरै।
सहजताका साथ कुनै हतार नभएको जस्तो राइडको आनन्द लिँदै जोखिम नमोडिकन मेरो राइड गर्ने बानीले होला मलाई जुनै पनि ठाउँ जान प्रायः अलिक बढी समय लाग्ने गर्दछ। साथीहरू, यो भिडियोमा मैले कलर ग्रेडिङ गरेको छैन, तर अबको नेक्स्ट भिडियो भने कलर ग्रेडिङ गरेको हुन्छ। कस्तो लाग्यो होला तपाईलाई प्रतिक्रिया दिनुहोला। कलर ग्रेडिङ गरौँ कि नगरौँ प्लिज कमेन्ट गर्नुहोस् है।
नेपाल थोक गाइज, नेपाल थोक, अहिले हामी नेपाल थोकमा छौँ।
साथीहरू, ठाउँहरूको नाम मैले भिडियोमा पनि राखेको छु। अहिले एसईको माहौल भएको हुनाले एसई परीक्षा दिए पछाडि बालबालिकाहरू सडकको खण्ड खण्डमा यत्रतत्रै देखिन्छ, जुन चाहिँ भिडियोमा पनि देखिनेछ।
यो चाहिँ खिच्नुपर्छ क्या। सेती देवी माताको मन्दिर दर्शन गर्नुपर्छ गाइस, सेती देवी मन्दिर। हरान हान्दैन। धेरै होइन। खुर्कोटको यो रातै डाँडा जहाँ चाहिँ केही छैन, बन्जरै बन्जर, बदाम मात्रै फल्छ होला। अहिले हामी सिन्धुली हाइटमा आएको छौँ। सिन्धुली गढी चाहिँ माथि नै हो। यो चाहिँ सिन्धुली हाइट जहाँ चाहिँ भाइरल फोटो खिच्ने गर्छ मान्छेहरू। अहिले यो ठाउँ यस्तो भइसक्यो। अब तल चाहिँ सिन्धुली बजार छ।
एउटा यसो गरिदिनु त, एउटा त के खाने, चिकन खाने? एउटा चिकन, एउटा भेज। पहिला चिकन ट्राई होस् न। माथि महँगो भएर यता झरेको, बरु माथि हुँदा यहीँ ठिक रहेछ।
प्राइस सबै ठाउँमा दिदीलाई सोधेको यस्तै यस्तै छ भन्यो भने यही हो, अरू के। चियाबारीभन्दा माथिको होटलमा 50-60 रुपैयाँ बढी पर्दो रहेछ। सायद ठाउँले ढुवानीले फरक पर्ने अनुमान गर्न सकिन्छ। त्यहाँ एक दुईवटा मात्रै होटल थियो भने तल चियाबारी झर्दा होटलको बगैँचामा झरे जस्तो लाग्यो। त्यसमा पनि छनौट गर्दा मान्छेको भिड नभएको होटलमा खाना खान पुग्यो। खाना अत्यन्तै फ्रेस, घरमा खाए जस्तो मिठो भएर होला खाना त दुई थाल बजाइएछ। खानाको विषयमा
केही भन्न आउँदैन मलाई त। के भन्नु,
यहाँको खाना साह्रै मिठो खिलाउनु भयो होइन?
खाना चाहिँ अब हामी चाहिँ बासीहरू चाहिँ खाउँदैनौँ है, सासी चाहिँ फ्रेसहरू राम्रो बनाएर खाउँछौँ।
यो हाम्रो होटलको नाम के पो हो?
रोटी हाउस छ हजुर,
रोटी हाउस। रोटी पनि पाउँदो रहेछ होइन?
सुक्खा रोटीहरू, मोमो, चाउमिन, खाजा खाना।
अब कोही कोही कोहीलाई यसो मलाई पनि त्यो ठुल्ठुलो होटल त्यहाँ बस बिसाउनेहरू भन्दा यस्तै होटल ठिक लाग्छ क्या।
हाम्रो त यस्तैमा पाउने त्यस्तो गाडीहरूमा भन्दा त।
दिदी किचन त्यस्तो छ, त्यो किचन त्यस्तो हेरेर जज नगर्नु होला। खाना खाएर पूर्ण आफ्नो यात्रामा अघि बढ्दै
नआइन्जेलसम्म ल। विमान बजार।
विमान बजारबाट हामी पुल तरेर पुरानो बस पार्क हुँदै अगाडि बढेर फेरि त्यहाँबाट पूर्व, यो अहिले जति पनि भिडियो देखिराख्नु भएको छ त्यो पूर्व लागिसके पछाडिको हो। अहिले हामी भित्री मधेसको बाटोमा छौँ। जब विमान हुँदै पूर्वतिर लाग्यौँ त्यस पश्चात भित्री मधेस सडक खण्डको बाटो सुरु भएको हो। अनि यो बाटोले कटारी, गाईघाट, बेलटार हुँदै चतरा न्यू कोशी ब्रिजसम्मलाई समेटेको देखिन्छ। बाटोमा अनगिन्ती खोला नाला पुलहरू रहेको र केही आजको भिडियोमा पनि देखिनेछ।
अहिले प्रवेश गरेको ठाउँको नाम बाङ्का र यहाँ अझै पनि टालीका छाना र माटोका घरहरू प्रशस्त मात्रामा देखियो। यसले एउटा ग्रामीण बस्तीको सुन्दरता झल्किएको देखिन्छ। मेरो आँखाले विश्वास गर्न नसकेर पूर्ण घुमेर त्यही बाटो त्यहाँको घरको दृश्य लिन आफ्नो मोबाइललाई फेरि तिर्साएँ अनि भिडियो यस प्रकार। ठाउँ ठाउँमा उफ्री पाफ्री गर्दै रमाइलो गर्दै।
राइड गर्दा त्यही हो होइन, सबै राइडर्सहरूको प्रब्लम त्यही हो। लङ राइड गर्दाखेरि चाप दुख्छ, चाप दुखेपछि यसो हटाइ यसो यसो हल्लिनु पर्छ होइन, यसो यसो गर्नु पर्यो। त्यो माथि पन्जा पनि छैन, हराइगयो पन्जा पनि। ठिकै छ, हल्का त टाइम।
भिडियो लामो भएको कारण साथीहरू मैले भिडियोलाई अलिकति छोट्याएको छु, त्यसमा हजुरहरूले अन्यथा नलिनुहोला। यो हाइवेबाट सिधै अगाडि जाँदाखेरि कटारीको जङ्सन आउँछ। त्यसलाई चाहिँ त्यहाँबाट दाहिने मोड्यो भने ब्रिज क्रस गरेर गयो भने अगाडि करिब 100 मिटर जति अलिकति भित्र गयो भने त्यहाँबाट दुईवटा बाटो छुट्टिनेछ र त्यहाँबाट हामी देख्न सक्छौँ। त्यहाँबाट हामी लेफ्ट लागेर यहाँबाट हामी लेफ्ट राइट गयो भने सिधै मिर्चिया पुग्छ यो बाटो।
साथीहरू, अहिले जति पनि देख्नु भएको खेतहरू छ, यो तराईको कटारीको खेतहरू, यहाँ किसानको पाखुरा मात्रै धेरै छिटो चल्ने गर्छ।
कटारी टु गाईघाट यो बिचको सडक खण्डमा कुनै कुनै ठाउँमा चाहिँ स्टिल कामहरू बाँकी रहेछ सडकको।
गाईघाट दिनदिनै प्रगतिको बाटोमा।
दाजु कहाँ छ हौ? के
वहीँबाट आएको।
के मलाई यो बाँध बनाएको हो अरे भाइ?
हेलो नमस्ते। अहिले यहाँ म यहाँ बस्नुको औचित्य भनेको केही एकदम थाकेको छु, एकदम थाकेको छु। ढाडहरू पनि एकदम दुखिरहेछ, तपाईँलाई थाहै छ म युज टु छैन राइडमा, कहिलेकाहीँ लङ राइड गर्छु, त्यसको परिणामस्वरूप यहाँ बस्नु परेको छ। यसो ब्रेक लिउँ, पानी खाऊँ। यहाँको यो अब खोला नालाहरू त नेपालमा त्यत्तिकै हो, सबै पुरिँदै गइसक्यो। यहाँको बगरमा आएर आराम गरिरहेको छौँ, यहाँको हावासँग एकछिन रमाइरहेको छौँ, यहाँको चराचुरुङ्गी बकुलाहरूसँग एकछिन हामी पनि मजा गरिरहेको छौँ, जोक गरिरहेको छौँ। अब बिस्तारै बिराटनगरसम्मको यात्रा निरन्तर हामीसँगै रहँदै गर्नुहोला, हामी दिँदै जानेछौँ। साथीहरू, अहिले चाहिँ हामी बेलटार 12 किलोमिटर मात्र बाँकी छ, त्योभन्दा अगाडिको सातधारे भन्ने ठाउँमा छौँ। यो सातधारे स्कुल र यहाँको हेर्नुहोस् सानो सानो खाँचका जङ्गलहरू उजाड, अब वसन्त ऋतुसँगै यो पालुवाहरू पनि पलाउँदै जान्छ होइन, ग्रिनरी। साथीहरू, बेलटार आउन लागेको छ, त्यही भएर हरियो सुरु हुन गइरहेको छ। पारी जानुपर्छ है बेलटार, बेलटार बजार, बेलटार बजार।
सुपारी देखेको पनि देखाएको भए हुन्छ। यहाँबाट चोक खिच होइन। सुपारी त कहाँ सुपारी नि, सुपारी देखेको ठाउँ भए पो हुन्छ।
सुपाडे यो ठाउँको आफ्नै विशेषता छ। यहाँ रहेको दह जसको नाम हो भुतिया दह, त्यो कस्तो देखिन्छ फोटोमा तपाईहरुलाई देखाउँछु।
खबर देख्न थालिसक्यो। अहिले हामी यता बेलका भन्ने ठाउँमा आउन लागिसकेको छौँ। यो न्यू कोशी ब्रिजको छेउमा चाहिँ एउटा एरिया जहाँ चाहिँ पिकनिक स्पट होइन, रिजोर्टहरू, पार्टी सार्टी गर्नको लागि एकदम राम्रो ठाउँ छ। बेलुकामा एउटा रिजोर्ट छ।
बेलका नगरपालिकाभित्र पर्ने यो ठाउँ। यहाँको मुख्य आकर्षण भनेको यहाँको रिजोर्टहरू, होटलहरू, रेस्टुरेन्टहरू, स्पेसली कुन महिनामा भन्दाखेरि गर्मी महिनामा। गर्मी महिनामा यहाँ धेरैको सङ्ख्यामा मान्छेहरू आउने गर्छ रमाइलोको लागि। अहिले हामी चतरा न्यू कोशी ब्रिजमा छौँ। अब यहाँबाट देब्रेतिर लाग्ने हो भने बाटो गएको छ, त्यो चाहिँ बाह्र क्षेत्र मन्दिरतिर जानेछ भने दाहिनेतिर मदन भण्डारी राजमार्ग हुन्छ हुँदै हामी इटरी, धरान, बिराटनगर, झापा हुँदै अरू ठाउँ पनि पुगिन्छ।
यो सुटिङ हो के सुटिङ हो है, साथीको सुटिङ, रियल सुटिङ हो, रियल सुटिङ एक्चुअल हो। कोसी खोला, न्यू कोशी ब्रिज, जहाँको माछा चाहिँ एकदम राम्रो हुन्छ, मिठो हुन्छ, फ्रेस हुन्छ, सानो सानो माछा एकदम यहाँ आएर तपाईँहरूले ट्राई गर्नुपर्ने एउटा कुरो त्यही हो है।
अहिले पूर्वको मान्छेहरूको लागि एउटा घुम्ने गन्तव्य भनेको चतरा पनि हो, न्यू कोशी ब्रिज।
ए भर्खर मारेको एकदम फ्रेस माछा
हो, खोला माछा खोले रहेछ।
होइन, यो कोसीकै माछा।
हो त, माछाको नाम चाहिँ के हो?
मेरो नाम दिपेश राई।
होइन हौ, माछाको नाम।
माछाको नाम त यहाँ थुप्रो छ नि।
हो,
यो हुल माछा भन्छ, यो लोली भन्छ, यो भन्छ,
ए बुदुना उदुना सबै छ है।
बुदुना सबै छ।
कोसीको खाजा पहिले नै चाहेको हुनाले यो पालि चाहिँ कोसीको चाउमिन टेस्ट गर्दा भाइ कस्तो छ? फुड टेस्ट कार्यक्रम। यो पनि दाईहरूको माया मिसिएको छ यो चाउमिनमा, माया मिसिएको छ।
तेल बढी छ। करिब 1-1.5 घन्टाको खाजा खाई र बसाइपछि दिपेश राई भाइसँग मिठो भलाकुसारी गरी आउँदो दिनमा कोशी चतराको बेला माछा मार्ने योजना मिलाई त्यहाँबाट हामी बिदाई भइयो। यो ठाउँको नाम मैले राखिदिएको मेरो तजबिज अनुसार झन्डी जङ्सन। यो न्यू कोशी ब्रिजबाट सिधै लागेपछि यो जङ्सनलाई पार गऱ्यो भने सिधै गयो भने इटरी भरौली भन्ने ठाउँ आउँछ भने त्यो झन्डी जङ्सनबाट देब्रे गएको खण्डमा धरानतिर लागिन्छ। अहिले हामी त्यो बाटो नभई हामी सिधै अगाडिको जङ्गलको बाटो हुँदै अहिले हामी
कान्छी चोकको बाटो कहिले बनाउने हो यार?
कान्छी चोकबाट देब्रे लागेपछि इटरी, दाहिने लागे पछाडि चाहिँ इनरुवा। अहिले हामी देब्रे लागेर इटरीतर्फ लप गर्दैछौँ। इटरी चोक अगाडि सिधै गयो भने झापा, दाहिनेतिर गयो भने चाहिँ बिराटनगर, देब्रेतिर धरान। अहिले हामी दाहिने लागेर बिराटनगरतिर, त्योभन्दा अगाडि खनार र दुबी हुँदै जानेछौँ। पूर्वको ठुलो सहरमध्ये इटहरी पनि अग्रपङ्क्तिमै आउँछ। तर यहाँको पोल लाइट भनेको के हो? पोल लाइटै छैन। यहाँको स्थानीय सरकारले यसमा चाहिँ अलिकति पहल गर्नु पर्यो। जाबो रोडमा पोल लाइट पनि छैन। दुबी क्रस गरेर आइसक्यो, दुबीतिर पनि पोल लाइट छैन। खनारमा पनि थिएन पोल लाइट। के भएको यहाँको स्थानीय सरकार? अलिकति ध्यान जाओस्। यो भिडियो पुग्यो भने उहाँहरूको यसो ध्यान जाओस्। लाइट त लगाउनु पर्छ नि हौ पोलमा। एक्सिडेन्ट हुन्छ, त्यसको जिम्मेवारी को? सरकार। अहिले हामी टङ्की सिनबारी बिराटनगर आइसकेको महसुस गर्न मिल्छ। फाइनल्ली यहाँ रहेको ठुलो हस्पिटल मध्ये विराट मेडिकल टिचिङ हस्पिटल पनि एक हो। भर्खर भिडियोमा मैले जुम गरेर देखाइएको त्यो हस्पिटल। बिराटनगरको मुख्य द्वारमा अहिले हामी प्रवेश गर्ने क्रममा पूर्वाञ्चलको 1 नम्बर प्रदेश रहेको छ। बोर्डर नजिकै रहेका कारण खाद्यान्नका सामानहरू अरू ठाउँको तुलनामा अलिक सस्तो छ। विशेष गरी चाडबाड कार्जेतिर बोर्डर इलाकामा मान्छेहरूको चाप निकै बढेको हुन्छ। गर्मी महिनामा तराईको हरेक ठाउँहरूमा गरम हुने भएकाले बिराटनगरमा पनि गरम हुन स्वाभाविकै हो। हामीलाई त आदत नै भइसक्यो। यहाँको मच्छरले जति टोक्दा पनि हामीलाई खासै वास्ता हुँदैन। न त मच्छर नै आफ्नो मृत्युदेखि भय राख्छ। मच्छर र यहाँका मान्छेहरूको चुवा बिल्लीको खेल जस्तै मान्न सकिन्छ। हल्का रमाइलो। जे भए पनि दुबी, खनार, इटहरीमा पोल लाइट नभए पनि हाम्रो बिराटनगर चाहिँ झिलिमिली छ। फाइनली साथीहरू घर पुग्यो। अब त्यही हो, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। गुड नाइट, शुभरात्रि।